साझा अधिकारको विषयहरू पनि छ। तपाईँहरूले यो अनुसूचीहरू चाहिँ कण्ठ गर्नु पर्यो ल, कुन कुनमा के के छ भने। जस्तो अब त्यो कुराहरू थाहा भयो भने न तपाईँहरूलाई लेख्नलाई सहज हुन्छ। त्यही भएर त्यो अनुसूचीहरू चाहिँ कुनमा अनुसूचीमा के छ भन्ने कुरा चाहिँ त्यो अनुसूची चाहिँ पढ्नु पर्यो। जस्तो अब अनुसूची 5 भनेको के हो त? सङ्घको चाहिँ अधिकार हो, त्यो एकल अधिकार हो। त्यस पछाडि अनुसूची 6 चाहिँ के हो त? प्रदेशको हो। त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है साथीहरू। अनुसूची 6 भनेको हाम्रो प्रदेशको अधिकार सूची छ, अनुसूची 7 भनेको प्रदेश र सङ्घ र प्रदेशको साझा अधिकारको सूची, अनुसूची 8 भनेको स्थानीय तहको अधिकार सूची र अनुसूची 9 चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची भनेर त्यो छ। 5 देखि 9 सम्म अनुसूचीहरू है हाम्रो नेपालको संविधानमा। त्यो अनुसूचीमा भएका कुराहरूले पनि के हो त? हाम्रा चाहिँ आर्थिक कुरा चाहिँ आर्थिक रिलेटेड कुराहरू चाहिँ त्यहाँ पनि छ होइन। त्यसले पनि के हो त? हाम्रो यो के त अन्तर सरकारी वित्तीय हस्तान्तरणको एउटा सन्दर्भमा हामी यसलाई पनि लिन सक्छौँ यो अनुसूचीको कुराहरू। त्यस पछाडि अर्को चाहिँ हाम्रो भाग 20मा चाहिँ सङ्घ प्रदेश स्थानीय तह बिचको अन्तर सम्बन्ध भनेर उल्लेख गरेको छ। त्यो अन्तर सम्बन्धको कुराहरूमा चाहिँ हामीले वित्तीय संहिता कुरा, अन्तर सरकारी वित्तीय हस्तान्तरण कुरा पनि यो अन्तर्गत चाहिँ पर्दछ भन्ने कुराहरू भयो। र अब राजस्व बाँडफाँडमा त हाम्रो संविधानको धारा 60मा राजस्व बाँडफाँडै भनेर छ, 59मा आर्थिक अधिकारको प्रयोग सम्बन्धमा छ। त्यो आफैमा के हो त? यो चाहिँ हाम्रो अन्तर सरकारी वित्तीय हस्तान्तरण राजस्व बाँडफाँड सम्बन्धमा भएका। अझ यहाँ मैले चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरणको अनुदानको सम्बन्धमा मात्रै यो कुरा जोड्न खोजेको है, त्यो ऐन के अरे यो कुराहरू। र अर्को भनेको अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन 2074 त भइहाल्यो, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 र यससँग सम्बन्धित अन्य कानुन तथा नीतिगत व्यवस्थाहरू, साल बसाली आउने आर्थिक ऐनहरू, योहरू चाहिँ के हो त? अन्तर सरकारी वित्तीय हस्तान्तरणको एउटा टुल्सको रूपमा अथवा के अरे कानुनी व्यवस्थाको रूपमा रहेको छ भनेर हामी भन्न सक्छौँ। संवैधानिक व्यवस्था संविधान भइहाल्यो, कानुनमा चाहिँ यी कानुनहरू चाहिँ योसँग रिलेटेड छ भनेर हामी भन्न सक्छौँ है। अब वित्तीय हस्तान्तरणका आधारहरू मैले अघि पनि भनिसकेको छु। हामीले वित्तीय हस्तान्तरण चाहिँ हाम्रो संविधानमा त मूलत त्यहाँनिर खर्चको आवश्यकता, उसलाई चाहिँ खर्चको आवश्यकता के छ त त्यो आधारमा चाहिँ हामीले हस्तान्तरण गरिनुपर्छ भनेर भन्छ। त्यो खर्चको आवश्यकता हामीले कसरी थाहा पाउने त भन्दाखेरि सम्बन्धित तहले बनाएका नीति योजना, उनले के के काम गर्ने भनेर बनाएको त नीति योजना, उसका प्रतिबद्धताहरू होला, उसका घोषणापत्रहरू होला, म यो वर्षभित्र यति यति काम गर्छु मेरो स्थानीय तहमा अथवा मेरो प्रदेशमा चाहिँ यो काम गर्छ भनेर उसले भनेको हुन्छ होला। त्यो आधारमा चाहिँ उसको खर्चको आवश्यकता कति छ त, त्यो काम गर्नको लागि चाहिँ कति खर्च त चाहिन्छ त भन्ने कुरा चाहिँ हामीले उसका सरकारका सम्बन्धित तहको सरकारको नीति, कार्यक्रम, घोषणा, प्रतिबद्धताको आधारमा चाहिँ खर्चको आवश्यकता थाहा हुन्छ। अब त्यस पछाडि यो खर्चको आवश्यकताको आधारमा पनि उसलाई चाहिँ हस्तान्तरण गर्ने भन्छ र त्यो चाहिँ फेरि सिफारिस गर्ने काम कसले हेर्छ त, यो कुराहरू हेर्ने काम कसले गर्छ त? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। त्यो चाहिँ के हो त? हाम्रो भाग 26मा चाहिँ हाम्रो संविधान निकायको रूपमा रहेको छ। तपाईँहरूले यहाँ मैले यहाँ एउटा छुट्याएको छु नि त होइन, यो त मेन सम्झिनै पऱ्यो नि त होइन। भाग